नेकपा एमालेका अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आगामी वैशाख 9 गते मात्रै पार्टी एकताको घोषणा गर्ने सहमति भएपछि सुस्ताएको कार्यदल फेरि सक्रिय बनेको छ। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण अघि नै पार्टी एकता गर्ने अध्यक्ष द्वयको तयारी अनुसार कार्यदल सक्रिय बनेको हो। केही समय यता निष्क्रिय जस्तै देखिएको कार्यदलले बुधबार भित्रै राजनीतिक तथा सांगठनिक प्रतिवेदनको प्रारम्भिक मस्यौदामा सहमति जुटाउने गरी तयारी अगाडि बढाएको छ।
हाम्रो यो अन्तरिम राजनीतिक प्रतिवेदन अथवा वैचारिक राजनीतिक विषयमा गठित कार्यदलले एउटा उपसमिति बनाएको थियो। त्यो उपसमिति चाहिँ ले विभिन्न विषयमा मसौदा प्रस्ताव तयार गर्यो। त्यो मसौदा प्रस्ताव चाहिँ योभन्दा अगाडिको कार्यदलको मिटिङमा प्रस्तुत गर्यो। त्यो मसौदा प्रस्तावमाथि गम्भीरतापूर्वक छलफल भयो। छलफल भएपछि हामीले 14 गते त्यसलाई अन्तिम रूप दिने निर्णय गर्यौँ।
प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि पार्टी एकता गर्ने निर्णय माओवादी केन्द्रले गरिसकेको छ। एमाले भने औपचारिक निर्णय गरेको छैन। शनिबार माओवादी केन्द्रको बैठक बसेको भोलिपल्टै एमाले मुख्यालयमा कार्यदलको बैठक बसेको थियो। यो बैठकले देशको समग्र परिस्थिति, नेपालमा वर्तमान राजनीतिक पार्टीको विश्लेषण, क्रान्तिको चरित्र, पार्टी निर्माण, विश्व परिस्थिति लगायतका विषय मस्यौदामा समेट्ने सहमति समेत गरेको छ। गत असोज 17 गते नै निर्वाचनमा तालमेल र लगत्तै पार्टी एकता गर्ने घोषणा गरेको एमाले र माओवादी केन्द्रबीच फागुन 7 गते पार्टी एकताका लागि 7 बुँदे सहमति भएको छ। तर एकीकृत पार्टी मार्गदर्शक सिद्धान्त, पार्टी कार्यक्रम तथा सांगठनिक अवस्थाबारे टुङ्गो लाग्न सकेको छैन। माओवादी केन्द्रले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन जस्तै 60-40 को अनुपात अडान राखेको छ भने एमाले नेताहरू यसमा सहमत छैनन्। सैद्धान्तिक विषयमा भने लगभग सहमति जुटिसकेको छ। मार्क्सवाद र लेनिनवाद मार्गदर्शक सिद्धान्त रहने र जनताको बहुदलीय जनवादबारे छलफल गर्ने लिखित सहमतिमा हस्ताक्षर नै भइसकेको छ। परराष्ट्र मन्त्रालयले आधिकारिक निर्णय लिइ नसकेको भए पनि प्रधानमन्त्री ओलीले चैत अन्तिम साता भारत भ्रमण गर्ने सम्भावना रहेको छ र त्यसअघि नै पार्टी एकताको तयारीमा दुवै दलका शीर्ष नेताहरू सम्मिलित कार्यदलको गृहकार्य तीव्र बनाइएको छ। पुष्पा केसी, काठमाडौँ।